पार्टीका अध्यक्ष उपेन्द्र यादवद्वारा मन्त्री परिषदको बैठकमा प्रस्ताव प्रस्तुत गरिएको थियो। यस प्रस्तावलाई प्रधानमन्त्रीले अस्वीकार गरी दुई बुँदे सहमतिबाट सरकार पछाडि हटेको तथा सहमतिलाई एकतर्फी रूपमा तोडेको प्रष्ट भएकाले हाम्रो पार्टी 2076 पुस 8 गते नै सरकारबाट बहिर्गमन भएको बेहोरा जानकारी नै छ। यस परिस्थितिमा आज बसेको पार्टी कार्यकारिणी बैठकले संविधानको धारा 76 को उपधारा 2 अनुसार गठन भएको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिई आजकी मितिदेखि लागू हुने गरी संसदमा प्रतिपक्षमा रही रचनात्मक र सृजनात्मक रूपले सकारात्मक भूमिका निर्वाह गर्ने बेहोरा जानकारीको लागि अनुरोध छ। धन्यवाद। अब
आधा हिस्सा ल्याउनु।
केही छैन, त्यो खालि समर्थन फिर्ता लियो।
त्यो होइन, यहाँ त्यो चाहिएन कि त्यो चाहिएन, तपाईँ एउटा कुरा भन्नु।
यो बेला अलिकति घुमाउनु
अध्यक्षको पछाडि के
थोड़ा आगे बढ़िए न, कुर्सी आगे।
कमसेकम ब्यानर देखियोस् न पछाडि। अध्यक्षको पछाडि नबस्दिनु, ब्यानर देखियोस्। साइड साइडमा बस्दिनु होला, बरु पछाडि बस्दिनु न, साइडमा बस्दिनु होला, राम्रो पनि देखिँदैन क्या।
सङ्घीय परिषदका अध्यक्ष, पार्टी वरिष्ठ नेतागण र आदरणीय पत्रकार साथीहरू, यहाँहरूलाई यो पत्रकार सम्मेलनमा, यो भेटघाट कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूलाई थाहा ज्ञान भएकै कुरा हो, थाहा भएकै कुरा हो कि अहिलेको जुन संविधान छ, यो संविधान निर्माणका बखतमा संसद के अरे त्यस बेलाको संविधान सभामा संविधानको मसौदालाई व्यापक छलफल गरेर परिमार्जन गरेर ल्याउनु पर्थ्यो, त्यो ल्याइएन र हतार हतार घोषणा गरियो। हतार हतार छलफलै नगरिकन संविधान सभामा गरिएको घोषणाबाट धेरै त्रुटि कमी कमजोरी रहेको कुरा आज करिब करिब सबैले स्वीकारेकै कुरा हो। र संविधान घोषणा भइसकेपछि त्यसमा प्रमुख भूमिका उहाँ हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो। उहाँले भन्नुभएकै शब्दलाई म भन्न दोहोऱ्याउन चाहन्छु कि यो आधा गिलास भयो, आधा चाहिँ खाली नै भयो भनेको अर्थ चाहिँ के भन्दाखेरि त्यस बेला खास गरिकन तराई मधेसमा आन्दोलन चलिरहेको थियो र आन्दोलनमाथि तीव्र दमन भइरहेको थियो। त्यस तीव्र दमन भइरहेको बेलामा घोषणा गरियो। घोषणा गरिसकेपछि पुरै मधेसमा र देशका अन्य केही भागहरूमा समेत कालो दिवस ब्ल्याकआउट गरिएको थियो। काठमाडौँका केही ठाउँमा बत्ती बाल्ने, दीपावली मनाउने काम पनि भयो। त्यसमा त्यो संविधान के देखियो भन्नुभयो त भन्दाखेरि ठुलो हिस्सा देशको जनसङ्ख्या ठुलो हिस्सा ओगटेको तराई मधेस लगायत विभिन्न भागमा ब्ल्याकआउट हुनुको अर्थ के हो भने त्यो संविधानमा कतिपय धाराहरू, कतिपय चाहिँ के प्रावधानहरू अस्वीकार्य भए र केही ठाउँमा दीपावली मनाएको अवस्था यो थियो। हामीले यसलाई एउटा मुलुकलाई एउटा शान्तिपूर्ण तरिकाले एउटा बाटो दिने प्रयास गर्यौँ र यो संविधानलाई सबैले स्वामित्व ग्रहण गर्ने, सबैले यो मेरो संविधान हो भनेर गौरव गर्ने परिस्थिति हामी बनाउन चाहन्छौँ। र त्यही पहिला पनि हामीले चाहेको, अहिले पनि हाम्रो चाहना त्यही नै हो कि ब्ल्याकआउट गर्ने को पनि संविधान हुने, दीपावली मनाउनेको पनि त्यो संविधान हो। यानि संविधान सबै नागरिकको आफ्नो संविधान बनाउने, यसको स्वामित्व लिने गरी त्यसलाई संशोधन र परिमार्जन गर्नुपर्ने आवश्यकता देखियो। त्यही आवश्यकताको लाई महसुस गरेर हामीले चाहिँ के छ भन्दाखेरि मुलुकलाई अब प्रक्रियाद्वारा, संसदीयको माध्यमबाट, संसदको माध्यमबाट संशोधन परिमार्जन गरेर सबैले स्वीकार्ने गरी यो संविधानलाई परिमार्जन गर्ने, सच्याउने, गल्तीहरूलाई सच्याउने, त्रुटिहरूलाई सच्याउने गरी र चाहिँ के छ भन्दाखेरि नमिलेका कुराहरू मिलाउने गरी अगाडि बढ्ने सिलसिलामा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालको बीचमा सम्झौता भएको थियो, जसमा सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट मैले र उता प्रधानमन्त्री भइसक्नुभएको थियो उहाँ केपी शर्मा ओली नेकपा एमालेको तर्फबाट र माओवादी तर्फबाट पुष्पकमल दाहाल प्रचण्डजीले हस्ताक्षर गरी सम्झौता गरेका थिए। त्यो सम्झौता के थियो त भन्दाखेरि दुई बुँदे सम्झौता यहाँहरूलाई ज्ञातै भएको कुरा हो, जानकारी भएकै कुरा हो। त्यसमा एउटा महत्त्वपूर्ण पक्ष के थियो भन्दाखेरि संविधान संशोधन गर्ने, संशोधन गरी विभिन्न आन्दोलनमा उठेका मुद्दाहरूलाई, राष्ट्रिय सवालहरूलाई, राष्ट्रिय समस्याहरूलाई हल गर्ने र संविधानमा रहेका त्रुटि, कमी कमजोरीलाई सच्याउने भन्ने स्पष्ट थियो। र त्यो शर्तमा हस्ताक्षर भइसकेपछि हामी सरकारमा सामेल भयौँ र सामेल भइसकेपछि अब त्यसलाई कार्यान्वयन गर्नेका लागि हामीले पटक पटक भन्दै आयौँ र यहाँसम्म कि एकपटक हाम्रो पार्टीले एउटा प्रतिनिधिमण्डल नै गएर प्रधानमन्त्रीलाई यो सम्झौता भएको हो संविधानको सम्बन्धमा, अब संशोधनको कार्य अगाडि बढाउने भनेर हामीले स्मरण पत्र पनि दियौँ र पटक पटक कुराहरू गऱ्यौँ, पटक पटक आवाजहरू उठायौँ क्याबिनेटमा, संसदमा र व्यक्तिगत रूपमा र पार्टी पार्टीका बिचमा पनि पटक पटक यी कुराहरू भए र उहाँले चाहिँ औचित्यका आधारमा के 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 उखान तुका जोड्दै त टाइम लाँदै हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ राजनीतिक संस्कृतिहीन घटना घट्यो। त्यो के हो भने आफ्ना देशका मन्त्रीलाई, आफ्ना मन्त्रीलाई भनौँ न, मन्त्री परिषदको निर्णय गरेर अन्तर्राष्ट्रिय सम्मेलनमा पठाउने, स्वास्थ्य मन्त्रीको हैसियतले, प्रधानमन्त्रीको हैसियतले पठाउने, त्यहाँ बोल्ने बेलामा एउटा सत्रमा बोल्दा चाहिँ के भन्दाखेरि स्वास्थ्य जनसङ्ख्या मन्त्री तथा प्रधानमन्त्री भनेर बोल्नुपर्ने र दोस्रो सत्रमा जाँदाखेरि त्यो पोर्टफोलियो नै चेन्ज भएको र नेपालको प्रतिनिधित्व गर्ने अवस्था नै नरहेको, किनभने जुन हैसियतले प्रतिनिधित्व गएको थियो त्यो थिएन, रहेन बाँकी। यो गर्नै नहुने राजनीतिमा एक दिन पर्खिँदा हुन्थेन र हाम्रो दलसँग सरसल्लाह गरेर गर्नुपर्ने। र विगतमा चाहिँ के छ भने चाहे नीति निर्माण गर्दा होस्, चाहे बजेट निर्माण गर्दा होस्, चाहे कानुनहरूको निर्माण गर्दा होस्, दुई दल सहकार्य गरी काम गरे सरकार चलाएपछि सहकार्य गरेर निर्णय पनि गर्नुपर्ने। ती सबै सहकार्यका संस्कृतिहरूलाई चाहिँ के छ भने सहकार्यका मूल्य र मान्यताहरूलाई ताकमा राखेर एकलौटी निर्णय गर्दै गर्दै जानु र त्यसलाई पनि हामीले चाहिँ के छ भन्दाखेरि लौ त भनेर अझै पनि सहकार्य गर्ने ठाउँ छ र गर्दै अगाडि बढ्न सकिन्छ। किनभने हाम्रो मूलभूत मुद्दा भनेकै चाहिँ के थियो भन्दाखेरि संविधान संशोधन थियो।
र कानुन न्याय र संसदीय मामिला मन्त्रालयमा मलाई जिम्मेवारी दिएपछि त्यो मन्त्रालय नै हो लाइन मिनिस्ट्री या राइट पोइन्ट, जहाँ कानुन संविधान जस्ता संशोधन परिमार्जन हुने ठाउँ हो। र त्यही ठाउँबाट चाहिँ के हो भने तत्काल अब संविधान कसरी संशोधन गर्ने भनेर भन्दाखेरि नेपालमा विज्ञहरू, संविधान विज्ञहरू रहेको एउटा चाहिँ के छ भन्दाखेरि संविधानविदहरूको एउटा विज्ञ टोली, एउटा कार्यदल बनाएर त्यसमा चाहिँ के छ भने संविधानलाई अध्ययन गर्ने, छलफल गर्ने र उहाँहरूले विज्ञहरूले दिएको सुझावलाई राजनीतिक दलहरू बसेर कुन कुन कुरा अहिले संशोधन गरेर अगाडि बढ्ने जस्ता निर्क्योल गरेर अनि संसदमा त्यही अनुरूप प्रस्ताव लैजाने गरी एउटा चाहिँ के छ भन्दाखेरि विज्ञ समूह निर्माण गर्ने प्रस्ताव लैजाँदाखेरि संविधान संशोधन गर्ने कार्यलाई नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने? हामीले त संविधान संशोधन गर्ने शर्तमा सरकारमा सहभागी भएको, त्यो नै नहुने भइसकेपछि हामीले चाहिँ के छ भने यहाँलाई याद छ, हामी सरकारमा सहभागी रहेका दुवैजनाले राजीनामा गर्यौँ र आज हामीले हाम्रो पार्टीले केन्द्रीय कार्यकारिणी समिति बसेर चाहिँ के भने अब आजदेखि नेकपाको सरकारलाई, केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन पार्टीले फिर्ता लिएको छ र अब हाम्रो पार्टी समाजवादी पार्टी प्रतिपक्षमा रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र संविधान संशोधन, सबैको संविधान बनाउने, मुलुकमा रहेका विभिन्न समुदायहरू छन्, तिनका मधेसी हुन् या आदिवासी जनजाति हुन् या दलित हुन् या खस हुन् या थारू हुन् या मुस्लिम हुन् या अन्य समुदायहरू जो अधिकारबाट वञ्चित छन्, जनका मुद्दाहरू सम्बोधन हुन सकेका छैनन्, तिनका मुद्दाहरूलाई सम्बोधन गराउने र सङ्घीयता, शासकीय स्वरूप, समानुपातिक समावेशिता लगायतका जुन विषयहरूमा संविधानमा गम्भीर त्रुटिहरू रहेका छन्। जस्तो उदाहरण दिने हो भने अहिले प्रदेश बनाइएको छ तर अधिकारविहीन बनाइएको छ, दिएका अधिकारलाई पनि उपभोग गर्न पाइरहेका छैन। साझा सूचीहरू बनाइएका छ जुन सूचीमा प्रदेशले एकल अधिकार पाएको छ तर कानुन बनाएर त्यसलाई केन्द्रले आफ्नो हातमा राख्ने प्रयासमा छ, त्यो पनि उपभोग गर्न पाएको छैन। र संविधानमा पनि चाहिँ के छ भने प्रदेशलाई अधिकार सम्पन्न बनाइएको छैन लगायतका कुराहरू, निर्वाचन प्रणाली लगायतका कुराहरू संविधानमा चाहिँ के छ भन्दाखेरि संशोधन गर्नुपर्ने आवश्यकता छ।
फिनिस वालामा क्लिक गर्नुपर्छ, हातमा हल्लाइकन गर्नु।
हाम्रो पार्टी प्रतिपक्षमा रहेर संविधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने र चाहिँ के छ भन्दाखेरि त्रुटिहरूलाई सच्याउने र सबैको संविधान बनाउने, ब्ल्याकआउट गर्नेको पनि दियो बाल्नेको पनि संविधान बनाउने, त्यसलाई सबैको स्वामित्व ग्रहण गर्ने गरी यो संविधानलाई परिमार्जन गर्नका लागि, यसलाई चाहिँ सुधार्नका लागि, यसलाई संशोधन गराउनका लागि हाम्रो पार्टी निरन्तर प्रतिपक्षमा रहेर पनि निरन्तर त्यो प्रयासलाई जारी नै राखिराख्नेछ।
अब सरकार
अध्यक्षजी, मेरो एउटा क्वेसन छ। जुन आन्दोलनबाट मधेस, मेरो रामगोपाल यादव, रिपोर्टर्स क्लब नेपाल र सौभाग्य मिथिला।
एउटा तिमीले आफ्नो परिचय पनि हल्का।
मेरो यस प्रकार क्वेसन छ कि जुन बेलादेखि मधेस आन्दोलनबाट जुन तयारी भएर यहाँसम्म आउँदाखेरि धेरै बाधा अवरोध सबै चिज बताउनु भयो, अबको दिशा के लागिरहेछ? अनि कि धोका दिँदै दिँदै यहाँसम्म, धोका खाँदै खाँदै यहाँसम्म आइपुग्नुभयो, अबको दिनमा कसरी तयारी गरेर जाने विचार राख्नु?
पहिलो कुरा त के छ भने ती विगतका आन्दोलनहरू, चाहे त्यो सशस्त्र विद्रोह होस् या मधेस जनविद्रोह होस् या विभिन्न आन्दोलनहरू होस्, ती सबै आन्दोलनको रिजल्ट नै आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यसलाई अझ अघि मैले यहाँसँग निवेदन गरेँ, संविधानलाई संशोधन परिमार्जन गर्दै यसलाई अझ बढी मजबुत ढङ्गले संस्थागत गर्दै जाने हाम्रो प्रयास हो। र दोस्रो जहाँसम्म हो, अब लिखित सम्झौता गर्ने, सहमति गर्ने गरेपछि त विश्वास त गर्नु पर्यो, तर त्यो दोष त विश्वास गर्नेको होइन कि दोष त उल्लङ्घन गर्नेको हो नि, हैन?
मैले पनि एउटा म ईश्वर अर्याल लोकान्त.कमबाट।
एकजना एकजना। ए, सबै सोध्नु भएको छ।
मैले के सोध्न खोजेँ भने यो आम जनताको तहबाट हेर्दा तपाईँहरूको जुन सरकार समर्थन फिर्ता लिने कुरा छ नि, के फरक पर्छ र? किनभने 2 वर्ष जति भयो तपाईँहरू दुईजना मन्त्री हुनुहुन्थ्यो, त्यसले आम जनचासोका मुद्दाहरू त सम्बोधन गरेन भन्ने जनताहरूबाट आरोप छ, यसले के फरक पार्यो?
अब होइन, आम जनताका समुदायका उठाएका मुद्दाहरूलाई सम्बोधन गराउनका लागि हामीले सहकार्य गरेका हौँ, नम्बर एक। दोस्रो पहिलो कुरा त के छ भने यो सरकारले गर्न चाहँदैन भन्ने कुरा स्पष्ट भयो, नम्बर एक। नम्बर दुई, हिजोसम्म सरकारको 2/3 एउटा दम्भ थियो, त्यो अब आजदेखि समाप्त भयो। तेस्रो कुरा के हो भन्दाखेरि कहाँ कम्युनिस्टका मात्रै हुन् र अरू पनि छन् सरकारमा भन्ने थियो, अब त्यो पनि समाप्त भयो। तेस्रो कुरा के हो भन्दाखेरि एकपछि अर्को स्टेप सरकारको असफलताहरू जाँदै तर्फ अगाडि बढ्दै गएको छ, यो पनि एउटा सरकारको पनि असफलता।
राजपासँग एकता।
अर्को कुरा के छ भने गणितीय हिसाबले ठुलै अन्तर आउँछ भनेर हामी भनिरहेका छैनौँ, तर राजनैतिक मूल्य र मान्यताका हिसाबले ठुलो अन्तर आइसकेको छ।
मेरो एउटा प्रश्न अध्यक्षज्यूलाई, जस्तो यहाँले संविधान संशोधनको, म कान्तिपुर टेलिभिजनबाट बाबुराम तिमिल्सिना, यहाँले संविधान संशोधनको कुरा उठाउनु भयो, संविधान संशोधन, संविधान संशोधन, संविधान संशोधन धेरै पटक भनिएको छ।
परिचय पनि दिनु।
संविधानमा उल्लेखित 308वटा धारामध्ये यहाँहरूको चाहिँ विमति संविधानका कुन कुन धारासँग हो, त्यसलाई अलिकति स्पेसिफिक गरेर भनिदिनु होला। र अर्को कुरा, यहाँहरूले सरकार छोड्ने निर्णय गरे लगत्तै हिजो मैले सूचना प्रविधि मन्त्री, सञ्चार मन्त्री तथा सरकारका प्रवक्तासँग पनि कुरा गरेको थिएँ, उहाँले पनि स्पष्ट भन्नुभएको थियो र संवैधानिक व्यवस्था यहाँलाई पनि थाहा छ होला, जस्तो अहिले संविधान संशोधन गर्नको लागि त प्रदेशको पनि एउटा अनुमोदन चाहिन्छ र छवटा प्रदेशमा नेकपाकै प्रदेश सरकार छ र त्यसपछि प्रदेश 2 मा मात्रै मधेस केन्द्रित दल भनौँ अथवा समाजवादी पार्टी र राजपा नेपालको सरकार छ। यस्तो स्थितिमा उहाँहरूसँग छलफल नै नगरिकन अथवा संविधान संशोधन गर्नु परे पनि सबभन्दा ठुलो दल र नेकपाले नै साथ नदिएको अवस्थामा संविधान संशोधन हुने स्थिति पनि छैन। र यो बिचमा तपाईँले यो कुराको धेरै पार्ट चाहिँ कहाँतिर कनेक्सन भयो भन्दा प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको बिचमा मन्त्री र प्रधानमन्त्री बिचको खटपटको कारणले कहीँ कतै यो सरकार छोडिएको हो कि त्यो तिक्तताको कारणले गर्दा भन्ने पनि जनताले चाहिँ त्यो भान परेको स्थिति छ। यो कुराहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, यसलाई चाहिँ स्पेसिफिक गरेर भनिदिनु है, कुन कुन धारा संशोधन गर्नुपर्छ?
अनि पहिलो कुरा त के हो भन्दाखेरि हस्ताक्षर संविधान संशोधन गर्छु भनेर सही गरेको, सम्झौता गरेको प्रधानमन्त्रीलाई त थाहा होला नि संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा, नम्बर एक। दोस्रो नम्बर हो भने कहाँ कहाँ हाम्रा आफ्ना पार्टीका धारणाहरू छन् र संविधान संशोधनका लागि योभन्दा अगाडि पनि प्रस्ताव संसदमा गएको, 2/3 नपुगेर पारित हुन सकेका थिएन, त्यहाँ पनि भोटिङै भएको, उहाँहरूले पनि पक्ष या विपक्षमा भोट हाल्नु भएको थिएन। संविधान संशोधन कहाँ गर्नुपर्छ भन्ने थाहा भएको कुरा हो। हाम्रा आफ्ना धारणाहरू छन्, चाहे त्यो शासकीय स्वरूपमा होस् या निर्वाचन प्रणालीमा होस्, समानुपातिक समावेशिताका कुराहरूमा होस्, पहिचानमा आधारित सङ्घीयताका सवालमा होस्, हाम्रा धारणाहरू स्पष्ट छन्। दोस्रो कुरा के हो त भन्दाखेरि कुन कुन बुँदामा सहमति गर्ने, कहाँ कहाँ संविधानमा त्रुटि छ भन्ने पुरै चाहिँ जहाँ को रूपमा तयार गर्नका लागि त्यसलाई चाहिँ के छ भने एउटा प्रतिवेदनको रूपमा बुँदा तयार गर्नका लागि नै विज्ञहरू, संविधान विज्ञहरूको समूह बनाएर अगाडि बढ्ने कुरा भएको।
हेरिरहेको छु, अहिले म एउटा कार्यक्रममा छु, म एकैछिनपछि फोन गर्छु है।
त्यो विज्ञहरूले अझ बढी सुझाइदिने थिए, यहाँ यहाँ त्रुटि छ, यसले एक्सिडेन्ट गराउँछ भनेर भविष्यमा। त्यसैको लागि त त्यो समिति बनाउने प्रस्ताव गरेको हो।
तर तपाईँहरू त क्लियर हुनुपर्ने होला नि, कुन विधामा, कुन बुँदामा संविधान संशोधन नगर्ने?
हामी क्लियर छौँ, हामी क्लियर छौँ है, त्यसमा हामी क्लियर छौँ। र अझ बढी चाहिँ के छ भने त्यसलाई गहनतम अध्ययन गरेर छलफल गरेर सबैसँग एउटा विज्ञ समूहले ती बुँदाहरूलाई यो संविधानको चाहिँ त्रुटि छ भन्ने कुरा अझ स्पष्टसँग राख्नका लागि त प्रारम्भ त त्यहीँबाट गर्न लागेको हो नि।
नमस्कार, म किशोर दाहाल नेपाल लाइभ.कमबाट। संविधान जारी हुने बित्तिकै तपाईँ संविधान संशोधन होइन पुनर्लेखन गर्नुपर्छ भनेर लामो समयसम्म वकालत गरिरहनु भएको थियो।
पछाडि बिस्तारै बिस्तारै त्यही संविधानलाई स्वीकार्दै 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 तपाईँ यस्तो ठाउँमा आइपुग्नुभयो जुन केपी ओलीले भन्ने गर्नुहुन्थ्यो आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन भनेर, तपाईँ त्यहीँ पुग्नुभयो। तपाईँलाई अब किन विश्वास गर्ने कि तपाईँ त्यही आफ्नो कुरामा दृढ भएर लागिरहनुहुन्छ भनेर?
पहिलो कुरा त के हो भने पुनर्लेखन, संशोधन पनि पुनर्लेखनकै पार्ट हो। लेखिएकोलाई काटेर फेरि लेख्ने हो भने त्यो पुनर्लेखन है, त्यसलाई पुनर्लेखन भन्छ है, त्यसमा फरक पुनर्लेखन संशोधन पनि हो, त्यो संशोधन पनि हो र त्यो बाटो नै अगाडि बढ्ने हो र त्यही नै संविधानलाई चाहिँ के छ भन्दाखेरि सच्याउने बाटो पनि हो।
पुनः पुनर्लेखन भन्नु,
उहाँले खुद संविधान संशोधन आवश्यक छ भनेर हस्ताक्षर गरेपछि संविधान संशोधनको आवश्यकता छ भन्ने पुष्टि त्यसैबाट हुन्छ नि।
आवश्यकता र औचित्यको आधारमा।
होइन, आवश्यकता भएर सही गरेको, अब संशोधन गर्नुपर्ने। अब त्यो चाहिँ के छ भने आवश्यकता जहिले होला, अब कुन युगमा होला भनेर भने त राख्नु भएन नि, कहिले चाहिँ त्यो औचित्य आउने त्यो सोध्नु होइन, त्यो औचित्य कहिले आउने हो?
केपी ओलीको लाइनलाई
त्यो कहिले कहिले पनि नआउने हो। त्यो आवश्यकता उहाँले कहिले पनि नबुझ्ने हो कि त्यो त सम्झौतामा लेखिया छ नि त। सम्झौतामा त स्पष्ट लेखिया छ संविधान संशोधन गर्ने।
अध्यक्षज्यू, एउटा चाहिँ अघिको जवाफ आएन है, एउटा मैले सोधिहालेँ।
मेरो प्रश्न चाहिँ दुवैजना अध्यक्षज्यूहरूलाई, मेरो प्रश्न एकैछिन है। मैले चाहिँ जस्तो अब तपाईँहरूले संविधान संशोधनको लागि, म अशोक दाहाल रिपब्लिकाबाट, तपाईँहरूले संविधान संशोधनको लागि दबाब दिन कस्तो मुभ अगाडि बढाउनुहुन्छ फर्स्ट, र अर्को राजपासँगको पार्टी एकीकरणको कुरा तपाईँहरू सरकारमा भएकै कारण अड्किएको थियो, अब तपाईँहरूको पार्टी एकीकरणको वार्ता अगाडि बढ्छ कि बढ्दैन?
अब होइन, राजपासँग हामी पार्टी एकीकरण गर्नका लागि हामी धेरै हदसम्म कुराकानीहरू गरिसकेका छौँ र हाम्रो राष्ट्रिय परिषदको बैठकले, केन्द्रीय समितिको बैठकले समेत निर्णय गरिसकेको छ र वार्ताका क्रममा धेरै कुराहरू मिलि पनि सकेको छ। अब यसबाट चाहिँ के छ भन्दाखेरि राज्यपालले उठाउँदै आएका कुरा, सरकारमा हुँदाखेरि सरकार छोड्नुपर्छ भन्ने कुरा राज्यपालले पनि उठाएकै हो। अब यो घटनाक्रमले त उहाँको पनि त्यो माग पुरा भएको छ। अब हेर्नु छ राजपा कसरी अगाडि बढ्छ। राजपा अगाडि सकारात्मक रूपले बढे पार्टी एकीकरण हुन्छ, त्यसका लागि हाम्रो पार्टी तयार छ।
जस्तै म शिवनारायण गिरी हिमालय टेलिभिजनबाट, राजपासँग एकताको लागि के के विषय बाँकी छन् ठ्याक्कै?
होइन, अब के छ भन्दाखेरि भएका जे धेरै विषयहरू टुङ्गिसकेका छन्। अब एउटा विषय त यही पनि टुङ्गियो, महत्त्वपूर्ण अर्को विषय टुङ्गिसक्यो। मलाई लाग्दैन अब धेरैवटा कुनै विषयहरू होला भनेर, प्राविधिक कुरा बाहेक।
जस्तै बराबरी हैसियतको आधारमा एकता गर्नुपर्ने भन्ने एउटा त्यो पनि छ भन्ने कुरा छ।
होइन, अब हैसियत त अब के छ भने अब हामीले कहाँ तल बस भने हो, हामी त सँगै मिलेर जाउँ, एकता गरौँ भने हो।
मेरो दोस्रो प्रश्न पनि थियो।
अच्छा, ठिक हुन्छ। अनि त्यसपछि हामीले जुन संविधान संशोधनका उपायहरू हामी संसदीय बाटोबाट, संवैधानिक बाटोबाट र जनताको बिचमा जनसङ्घर्षबाट संविधानलाई परिमार्जन गराउने प्रयास, शान्तिपूर्ण अहिंसात्मक जनसङ्घर्षको बाटो, संसदीय सङ्घर्षको बाटो, संसदीय बाटो, आपसी छलफल लगायतका उपायहरूबाट हामी चाहिँ के छ भन्दाखेरि यसलाई पूर्णता दिने, संविधानलाई सबैको संविधान बनाउने हाम्रो अभियान जारी नै रहन्छ।
मेरो एउटा क्वेसन छ, जुन 33 दलीय लगायत हिमालदेखि मधेससम्म विभेदमा परेको अनेक समुदाय जात जातिहरूले जुन हजुरको साथमा बोर्डरदेखि काठमाडौँको टुडी खेलमा जुन लिएर आउनुभयो, त्यो बिचबाट छोडेर प्रचण्डजी भाग्नुभयो र साटघाट गर्नुभयो, फेरि पछाडि जे भयो त्यो भयो। अब उनीहरू जुन विभेदमा परेको नेपाली जनता छ उसको अधिकारको लागि कस्तो किसिमको पहल चाल्नु भएको छ?
अब अरूले गर्छन् गर्दैनन् म जान्दैन, समाजवादी पार्टीले चाहिँ त्यसलाई आफ्नो मिसन बनाएर अगाडि बढिरहेको छ।
अध्यक्षज्यू, एउटा प्रश्न थियो क्या, त्यो अस्तिको जुन मन्त्री परिषदको विषयलाई यहाँले जोड्नुभयो नि, जुन कुरा तपाईँ कानुन मन्त्रालयमा विभागीय मन्त्री हुनुहुन्थ्यो, सरकार सञ्चालन नियमावलीको आफ्नै एउटा चाहिँ विधि विधान होला होइन, त्यो अन्तर्गत अब तपाईँले सिधै सोझै प्रस्ताव गर्नुभएको थियो कि अथवा
होइन, त्यो अन्तर्गत पनि, त्यो अन्तर्गत विभागीय मन्त्रीले आफ्नो प्रस्तावहरू लान सक्छ।
तपाईँले चाहिँ
ठाडो प्रस्ताव जाने चलन छ र कतिपटक हामीले प्रयोग
ठाडो प्रस्तावभित्र तपाईँको के के कुरा थियो तपाईँले खुलाउनु भएन भनेर चाहिँ सरकारकै प्रवक्ताले तपाईँलाई नै प्रश्न गरेको स्थिति पनि थियो।
होइन, यही होइन होइन, यस्तो छ नि, यहाँहरूले पनि पाइसक्नु भएको छ कपी, होइन, के के प्रस्ताव थियो भन्ने कुरा स्पष्ट आइसकेको छ। त्यो त उहाँलाई पनि पढ भनिदिनु होला नि।
र मेरो एउटा क्वेसन छ, जस्तै तपाईँहरू बाहिरिएसँगै राजपा पनि सरकारमा जाने हो कि भन्ने गाई राजनीतिक वृत्तमा एकदम चलेको छ, उहाँहरूको पनि एजेन्डा तपाईँहरूको पनि एजेन्डा सँगै जान सक्छ तपाईँहरू?
अब त्यो के राज्यपालले आफूलाई आत्महत्या नै गर्छन् त, त्यो त म पत्याउँदिनँ। त्यसो गरेर उनले आत्महत्या नै गर्ला, आत्मघाती कदम उठाउला भन्ने कुरामा मलाई विश्वास छैन।
मैले यहाँ रोकेँ। हुन त त्यो राजपा सरकारमा गयो भने त एउटै डोरी तपाईँले उता पास गरे जस्तो हुन्छ नि त, नम्बर वान। नम्बर टू के छ त भन्दाखेरि बाहिर एउटा खालको भ्यू छ, डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति र फोरम मिलेपछि तपाईँहरूलाई सरकार छोड्न बढी नै दबाब परेको, आन्तरिक दबाब नै आएको भन्ने खालको चाहिँ एक खालको बाहिर परेको छ।
होइन, यसमा दबाब भन्दा पनि यो हाम्रो सर्वसम्मतको निर्णय हो र यो हामीहरूको चाहिँ के छ भने सबैको साझा प्रयास हो, साझा दृष्टिकोण हो र सर्वसम्मत निर्णय हो।
आत्महत्याको विषयमा रसी
होइन, मैले भनेको उहाँले भन्नुभयो नि यही मौकामा चाहिँ राजपा सरकारमा जान्छ भन्ने जुन प्रश्न आएको थियो, अनि मैले भनेको राजपाले जानी जानी आत्मघाती कदम उठाएर आफ्नो आत्महत्या त गर्दैनन् होला नि, त्यसमा मलाई विश्वास छैन, त्यसो गर्नु होला भन्ने।
जस्तै कि हजुरहरू सरकारमा जाँदा चाहिँ आत्महत्या नगर्ने, उनीहरू जाँदा चाहिँ कसरी आत्महत्या हुन्छ त्यो पनि
त्यसो भए हजुरले पनि 1.5 वर्ष पहिला आत्महत्या नै गर्नुभएको हो त?
होइन, हामीले त सरकारमा होइन, उहाँले पटक पटक सरकार छोडौँ, यो सरकार यस्तो यस्तो भनेर त उहाँले भनेकै हो, सरकारबाट समर्थन फिर्ता लिएकै हो, त्यो उहाँहरूकै भनाइ हो नि।
भन्नु।
कुनै हालतमा हामी जाँदैनौँ हिजोसम्म भनिराख्नु भएको छ। हिजो भनेको कुरालाई आजै उल्टाएर त जानुहुन्न नि। हामीले त्यसो गरेका छैनौँ, हामीहरूको त्यसो गरेका छैन।
तपाईँहरूले गरे जस्तै एग्रिमेन्ट चाहिँ राजपाले पनि तपाईँहरूले जस्तै गरे जस्तै एग्रिमेन्ट गरेर फेरि सरकारमा गए भन्ने जुन एग्रिमेन्ट चाहिँ हाम्रो समाजवादी पार्टीले गरेको थियो।
त्यसलाई होइन, त्यो उहाँहरूको स्वतन्त्रता हो, त्यो उहाँहरूको स्वतन्त्रता हो।
मेरो प्रश्न डाक्टर बाबुराम भट्टराईलाई, जस्तो तपाईँहरू सरकारमा हुँदा चाहिँ संविधान संशोधनको लागि पर्याप्त प्रयास गर्नु भएन भन्ने आरोप छ, सरकार छोडेको भोलिपल्टैबाटै तपाईँहरू संविधान संशोधनका लागि अब सङ्घर्ष गर्छौँ भन्दै हुन्छ, यो तपाईँहरूलाई मोरल क्वेसन छ नि त, यसमा के गर्नुहुन्छ अब?
डाक्टर साहबको आन्सर पाए आभारी हुन्थ्यो यो क्वेसन।
माइकहरू सरै उता सारिदिनु पर्ने भयो।
यो प्रष्टै विषय छ। हामीले संविधान संशोधन गरेर यो अपूर्ण संविधानलाई पूर्णता दिनुपर्छ भन्ने म त्यति बेला माओवादी पार्टीमा छँदाखेरिदेखि भनेको र पछि त हामी जुन यो विषयमा मिल्ने शक्तिहरूसँग मिलेर जुन समाजवादी पार्टी बनाइरहेका छौँ, त्यसले संविधान संशोधन गर्नुपर्छ भन्ने विषय कुनै दुविधा छैन। जहाँ के के विषय भन्नुभएको छ त्यो पनि संक्षिप्तमा अस्ति हाम्रो तत्कालीन उप प्रधानमन्त्रीजी र हाम्रो अध्यक्षले प्रस्तुत गर्नुभएकोमा छ। त्यो मुख्य विषय भनेको एउटा त पहिचानमा आधारित सङ्घीयता, अहिलेको सात प्रदेशको मोडल जो राज्य पुनर्रचना समिति र आयोगले बनाएको जुन प्रतिवेदन हो, पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार, त्यसअनुसार छैन, एउटा यो मुद्दा हो। अर्को अहिलेको शासकीय स्वरूप जो अलिकति खच्चड प्रकारको चाहिँ संसदीय व्यवस्था छ, यसले विकृति विषय ल्याइराखेको छ। यो त अहिलेको सरकारले भनिरहेको छ। जस्तै प्रधानमन्त्रीजी आफैले राख्ने नहुने मन्त्रालयका चाहिँ ल्याएर चाहिँ विभिन्न मन्त्रालय गर्ने लिएको अधिकार लिएर आफू राख्न खोज्नु भएको छ। जो संवैधानिक राष्ट्रपति हो उहाँलाई चाहिँ कार्यकारी बनाउन खोजिराख्नु भएको छ। त्यसले गर्दा यो शासकीय स्वरूप ठिक छैन भन्ने प्रमाण त्यही हो। त्यसले शासकीय स्वरूपलाई बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक भनेका छौँ हामीले। त्यस अतिरिक्त नागरिकताको विषय छ, महिलाको जुन खालको त्यहाँ विभेद छ, यी सबै विषयलाई नै संशोधन गर्नको निम्ति विज्ञ समितिले अझै परिमाणित दियोस् भन्ने जुन हाम्रो भनाइ हो, त्यसमा हामी दृढतापूर्वकै छौँ। यो आवाज हामीले निरन्तर उठाएका थियौँ र जहाँसम्म तपाईँले भन्नुभयो यो हामीले चाहिँ पहिले किन भनेनौँ, हामी त निरन्तर जब सरकारमै छौँ र सरकारबाट नै पहिले प्रयत्न गर्ने हो नि त। संसदबाट हामीले बोलिरहेका छौँ सधैँ, सरकारबाट गरेका छौँ। अब त्यो नभएपछि अब हामी सदन र सडकमा जान्छौँ। अब पालो आयो नि त, त्यति बेला त सरकारमा बस्ने फेरि सडकमा जानु त मिल्दैन भने अब बाटो उहाँले खोलिदिनु भयो, बाध्य पार्नुभयो, हामी त्यो ढङ्गले जान्छौँ।
तर त संविधान दिवस नमनाएको इतिहास पनि छ नि त, सडकमा विरोध पनि गर्ने, सरकारमा पनि रहने त एउटा इतिहास पनि छ नि त हजुरहरूको
मेरो उपेन्द्र यादवज्यूलाई एउटा प्रश्न छ।
होइन, त्यो त खास खास बेलामा गरिन्छ, तर अहिले त हामी आफै सरकारको फेरि उहाँले गर्दैन भनेको भए हुन्थ्यो।
सरकारमा रहँदाखेरि।
अब राजपाका साथीहरूलाई नैतिक सङ्कट के पर्छ भने अब अस्ति उहाँले प्रस्ताव गर्दाखेरि संविधानसँग हुन सक्दैन भन्नुभएको छ। उहाँको प्रवक्ताले हुन त उहाँले त्यो अन्यथा नपरोस्, त्यो बिम्ब गलत प्रयोग गर्नुभयो भनेर मैले संसदमा नै बोलेको थिएँ। अर्याल भन्ने बिम्ब प्रयोग गर्नु हुँदैन, मैले मौरी भन्नुहोस् भनेको थिएँ। अब उहाँले जुन आफ्नो प्रवक्ताले के भन्नुभएको छ भने जसले जे जे सपना देख्छ त्यो पुरा हुँदैन भन्नुभएको। के संविधान संशोधन त सपना हो, संविधान संशोधन गर्नुपर्छ भनेर प्रधानमन्त्री पार्टीका अध्यक्षले हस्ताक्षर गर्ने। अहिले चाहिँ संविधानको प्रश्न भनेको सपनाको विषय हो भन्नु मिल्छ भने त्यसले गर्दाखेरि पनि त्यो अर्थमा अब कोही पनि पार्टी फेरि संविधान संशोधन हुन्छ भने त्यहाँ जान्छ भने त्योभन्दा मूर्खता, त्योभन्दा अन्धता के हुन्छ? त्यस अर्थमा पनि हामी त्यो सम्भावना देख्दैनौँ। र अब देशमा एउटा वातावरण बन्छ। संविधान संशोधनको मुद्दा एउटा हो भने अर्को सरकार जुन प्रकारले चरम निरङ्कुश दिशातिर गइरहेको छ, प्रस्तुत भएका विधेयकहरूदेखि तपाईँले हेर्नुहोस्, मानवाधिकार र संसारका विषयदेखि लिएर व्यक्तिका चाहिँ निजी गोपनीयतालाई समेत उल्लङ्घन हुने गरी चाहिँ गुप्तचर परिचालन गर्ने अधिकार आदिले सरकार पुरै निरङ्कुशतातिर जाँदैछ भने एउटा छ भने अर्को पछिल्लोचोटि तपाईँहरू मिडियाका साथीहरूलाई धन्यवाद दिनुपर्छ। तपाईँहरू आफैले निश्चित चाहिँ व्यावसायिक घरानासँग मिलिमतो गरेर सरकारी सम्पत्ति र हिजो चाहिँ राजदरबारबाट चाहिँ खोसेर ल्याएर चाहिँ नेपाल ट्रस्टमा राखिएको सम्पत्ति कौडीको मूल्यमा जसरी चाहिँ दिइँदैछ, र त्यसले राष्ट्र यति ठुलो राष्ट्रघात भइरहेको छ भने यस्ता मुद्दाहरूमा अब उठाउने बेला चाहिँ आएको छ। त्यसैले अब हामीले जुन आज अब निर्णय गरेका छौँ, हामीले चाहिँ प्रमुख यो प्रतिपक्षमा बसेर हामीले चाहिँ एउटा सकारात्मक र सक्रिय प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ। त्यो सायद अबको आवश्यकता हो। त्यसमा तपाईँहरू सबैको साथ सहयोग रहन्छ भन्ने हामीलाई विश्वास।
डाक्टर साहबलाई मेरो एउटा
महिला साथीहरूको पत्रकार साथीहरू अब तिमीले
एउटा क्वेसन छ डाक्टर साहबमाथि एउटा आरोप लाग्दै आएको छ, तपाईँ चाहिँ जहिले नेपालमा राजनीतिक अस्थिरताको चाहिँ अगुवाई नै गर्नुहुन्छ भनेर।
अहिले पत्रकार हुनुहुन्न क्या?
हिजो सशस्त्र द्वन्द्वको बेलामा चाहिँ संविधान सभाको एजेन्डा उठाउनुभयो, संविधान सभा तपाईँकै माग अनुसार इस्टाब्लिस भयो, त्यहाँ संविधान बनाउनु दुईवटा चुनाव गर्नुभयो, संविधान पनि तपाईँकै नेतृत्वमा कार्यकारी संविधान सभाको अध्यक्षपछि झन् झन् तपाईँकै भूमिका महत्त्वपूर्ण थियो, आफैले संविधान घोषणा गर्नुभयो, त्यसपछि घोषणा गर्ने बित्तिकै पनि त्यसको विरोध गरेर चाहिँ बाहिर निस्किनु भयो र अहिले फेरि संविधान जारी भएपछि दुईवटा विषय जुन प्रदेश र शासन प्रणाली मुख्य जुन संविधानको आधारभूत संरचना समेत मानिन्छ त्यसलाई फेर्नुपर्छ भनेर फेरि नयाँ आन्दोलन उठाउने प्रयत्न गर्दै हुनुहुन्छ।
बुम मात्रै मिलाउनु पर्छ,
यो राजनीतिक अस्थिरतामाथि जुन तपाईँमाथि आरोप लाग्दै आएको छ यो कुरा त पुष्टि गर्दैन तपाईँको यो पछिल्लो अभिव्यक्तिले पनि।
अनि त्यसमा एकदम गर्व गर्छु। क्रान्ति भनेको अस्थिरै ढङ्गले हुन्छ। स्थिरता 104 वर्षसम्म कति स्थिरता थियो भने त राणाहरूको त्यो अस्थिरतालाई तोड्ने मूर्खता टङ्कप्रसाद र बीपी कोइरालाले नगरेको भए राणा शासन जान्थ्यो। 30 वर्ष पञ्चायत व्यवस्था कति स्थिर थियो त्यति बेला, त्यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले अस्थिरता नल्याइदिएको भए तपाईँले आज बहुदलीय व्यवस्था पाउनुहुन्थ्यो। राजतन्त्र रहन्जेल देशमा लोकतन्त्र पूर्ण हुँदैन भनेर हामीले जुन सुरु गरेर अस्थिरता नल्याइदिएको भए गणतन्त्र आउँथ्यो। त्यसले अहिलेको यो संविधान पनि अपूर्ण छ। यहाँका मधेसी जनजाति आदिवासी लगायतका जनताका अधिकार पूर्ण प्राप्त भइसकेका छैनन् भने त्यसको पूर्णता दिलाउने विषय गर्दाखेरि त्यो अस्थिरताले राम्रै गर्छ। यो देशका चाहिँ उत्पीडित जनता मुक्त हुन्छन् अनि बल्ल स्थिरता आउँछ। त्यसैले हामी ठिक बाटोमा यसमा मलाई गर्व छ।
जस्तो एउटा प्रश्न, म बाह्रखोरीबाट जगन्नाथ दुलाल। एउटा चाहिँ अब तपाईँहरू आजबाट प्रतिपक्ष भयौँ हामी भनेर भन्नुभएको छ। संसदमा तपाईँहरूभन्दा ठुलो प्रतिपक्ष नेपाली काङ्ग्रेस छ। अब प्रमुख प्रतिपक्षी दलसँग तपाईँहरूको सहकार्य सम्बन्ध कसरी अगाडि बढ्छ? यो संविधान संशोधनको मुद्दामा उसले पनि काहीँ न काहीँ अलिकति ग्रिन सिग्नल देखाइराखेको अवस्था छ। अर्को कुरा चाहिँ अब यो सभामुख विहीन अवस्था छ, यति लामो समयसम्म सभामुख हुनु नहुने अवस्था बन्नु हुन्थ्यो कि हुन्थेन, त्यो फरक बहसको पाटो होला। अब सभामुख उपसभामुखको सन्दर्भमा नेकपाको तयारी अहिले हेर्दाखेरि चाहिँ उहाँहरू उपसभामुखलाई पनि राजीनामा गर्ने अवस्थामा हुनुहुन्छ। सभामुख चाहिँ नयाँ ढङ्गले कुनै पनि हालतमा हामी छोड्दैनौँ भन्ने उहाँहरूको अडान देखिन्छ। त्यो अवस्थामा उपसभामुख सभामुखको सन्दर्भमा हाम्रो समाजवादी पार्टीको दृष्टिकोण के रहन्छ?
पहिलो कुरो त अब हामी प्रतिपक्षमा भइसकेपछि विचार मिल्ने र मुद्दा मिल्ने शक्तिहरूसँग सहकार्य गर्नु एउटा बहुदलीय व्यवस्थाको धर्म हुन्छ। त्यसर्थ नेपाली काङ्ग्रेस, राजपा लगायतका जुन अन्य विपक्षमा भएका दलहरू छन् तीसँग मुद्दाको आधारमा सहकार्य गरेर जाने हाम्रो नीति चाहिँ रहन्छ। र दोस्रो कुरा जो सभामुख अहिले लामो समयसम्म खाली रह्यो भन्ने कुरा गर्नुभयो, यो त विशिष्ट परिस्थितिमा नै यो खाली भएको हो। अब छिटै नै पछि 11 गते सायद त्यसको पनि घोषणा हुन्छ। अब त्यो प्रक्रिया अगाडि बढ्छ। त्यसमा त अब उहाँहरूको नै बहुमत भएको पार्टी भएको हुनाले उहाँले जे गर्नुहुन्छ त्यो उहाँहरूको चाहिँ इच्छा र खुसीको कुरा हो। तर हाम्रो तर्फबाट हाम्रो कुनै पनि त्यस्तो प्रकारको आकाङ्क्षा, लोभ लालच हामीले केही
अन्तिममा एट लास्ट।